साथीलाई सहयोग गर्छु भनेर साथीसँगै बाइकमा बसेर गएका दैलेखका याम बहादुर राणा साथीसँगै भए बिदा। घरमा साना साना बच्चा बच्चीको बिचल्ली। नमस्ते, मेरो नाम हो भूपेन्द्र खराल, तपाईँहरू आरएन न्युज नेपाल हेर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, पसिनासँग पैसा साट्न मलेसिया पुगेका दैलेख जिल्ला नाम्ले गाउँपालिका वार्ड नम्बर 8 चौराटाखा याम बहादुर रानामगर अन्ततः यो धरतीबाट बिदा भएका छन्। 2025 मार्च 9 तारिक लगभग राति 3 बजेतिर साथी नेपाल फर्किनको निम्ति केही सामान किन्न बाइकमा बसेर कटारी नगरपालिका 11 का कमल राउतसँग उनी केही किनमेल गर्न मात्र साथीका रूपमा उनी बाइकमा बसेर बजारसम्म पुग्दै गर्दाखेरि बाटोमै यो दृश्य पनि म तपाईँलाई देखाउन चाहन्छु। बाटोमै उनी गाडी एक्सिडेन्ट हुन पुगेर उनी दुवैजना घटनास्थलमै डेथ भइसकेपछि कटारी नगरपालिका 11 का कमल राउतको हामीले तपाईँहरूमाझ न्युज बनाएका थियौँ। आज त्यही न्युजमा हामीले भनेका थियौँ उनीसँगै बाइकमा बस्ने अर्का एकजना व्यक्तिको चाहिँ शनाखत हुन खुल्न सकेको छैन भनेर हामीले न्युजमा भनिसकेपछि उनीसँगै बाइकमा बस्ने दैलेख जिल्लाका याम बहादुर रानामगर भएको खुलासा आज हामीले मलेसियामै बस्ने सौगात विश्वकर्माबाट केही कुराहरू गरेका छौँ। तपाईँलाई यो सर्टकट उहाँसँग गरेको कुरा पनि राख्न चाहन्छु। हजुर नमस्कार,
हजुर नमस्कार। हजुर नमस्कार।
हजुरको शुभ नाम भन्नुहोस् त सर।
हजुर मेरो नाम सौगात बिमा, नमुले गाउँपालिका वडा नम्बर 8 दैलेख।
हजुर, अनि अब तपाईँ यति बेला मलेसियाबाट हामीसँग कुरा गर्दै हुनुहुन्छ, अलिकति थोरै बताइदिनुहोस् त त्यो घटना कहिले भएको थियो र अहिले त्यो घटनाको प्रक्रिया के भइरहेछ, बडी नेपालमा पठाउने सम्बन्धी कस्तो खालको चाहिँ त्यहाँ सूचना पाउनु भएको छ, अलिकति बताइदिनुहोस् त।
हजुर सर, यो घटना चाहिँ यो गएको शनिबार आइतबार भन्दा अर्को शनिबार आइतबार यो 8-9 तारिकको घटना हो, साँझ।
हजुर 9 तारिकको घटना। हजुर
हजुर, यो हजुरले योभन्दा पहिला न्युज पनि बनाउनु भएको थियो अर्को कतारी भन्ने ठाउँको मान्छेको।
हजुर, कटारीको कमल राउत को बारेमा हामीले बनाएका थियौँ र उहाँसँगै बाइकमा एक्सिडेन्ट उहाँ पनि पर्नु भएको है
हजुर, उहाँ चाहिँ पछाडि अस्ति न्युज बनाउने चाहिँ अगाडि ड्राइभ गर्ने, उहाँ चाहिँ पछाडि बस्नुभएको थियो।
बसेको।
हजुर,
ए, अनि केही सामान किन्नको निम्ति उहाँ साथी जानुभएको।
शनिबार आइतबार रातितिर साँझतिर भएको दुर्घटना हो सर।
ए, अनि परिवारको अवस्था कस्तो छ अहिले?
परिवारको अवस्था त्यस्तै छ सर। अब गाउँठाउँमा हाम्रो अब दैलेख अलि विकट नै ठाउँ हो।
हजुर
अब परिवारको पनि अब त्यति राम्रो अवस्था नभएको, अब उहाँ पनि घर परिवार जिम्मेवारी सबै सम्हालेको जेठो छोरा हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
मलेसिया आएको पनि ती 1 वर्ष 9 महिना जति भएको रहेछ। 2-3 महिनापछि चाहिँ उहाँको घरतिर जाने तयारी त्यस्तो रहेछ। अब अस्ति चाहिँ यो गएको बेला झ्याप्पै एक्सिडेन्ट भएछ।
हजुर हजुर, हुन्छ, हामी न्युज कभर गर्दैछौँ। तपाईँलाई यो सूचनाको निम्ति धेरै धेरै धन्यवाद। अहिलेलाई छुट्टीमा है त।
हस् सर, हस्, नमस्कार।
परिवारको जेठो छोरा याम बहादुर रानामगर मलेसियामा करिब करिब 1.75 वर्ष हुन मात्रै लागेको थियो। अब 2-3 महिनामै घर फर्किने परिवारसँग बाचा गर्नुभएको थियो, तर उहाँको त्यो सपना साकार हुन सकेन। घर परिवार कति खुसी थियो होला, अब 2-3 महिनापछि नेपाल फर्किन्छ मेरो छोरा भनेर साना साना बच्चाहरू कति खुसी थिए होला। बाबा मलेसियाबाट हामीलाई खेलाउने कुराहरू, खाने कुराहरू लिएर फर्किनुहुन्छ भनेर कति खुसी थिए होला ती बच्चाहरू। अन्तत यो खुसी भगवानले पनि देख्न सकेनन् र दैलेखका याम रानामगर कटारीका कमल राउत सँगसँगै अस्ताउन पुगे। घरका जेठा छोरा सारा जिम्मेवारी आफ्नो काँधमा बोकेर मलेसिया उडेका वर्ष 33 का याम राणा अन्तत 3 महिनापछि म नेपाल फर्किन्छु भनेर घर परिवारसँग बाचा गर्नुभएको थियो। अति नै मिलनसार, अनुशासित, खुल्ला मनको ठुलो छाती भएका याम रानामगरका घरमा दुईवटा साना साना छोरा र छोरी छन् र भाइ बहिनी छन्, बुवा आमा हुनुहुन्छ। श्रीमती जगमाया रानामगर अन्ततः विवाह गरेको केही वर्षमै विधवा हुन पुगेकी छिन्। उनका हातका चुरा फुटेका छन्, उनको सिउँदोको सिन्दुर पुछिएको छ। हरेक नेपालीको वैदेशिक रोजगारमा जानुपर्ने बाध्यता, परिवारबाट टाढा बस्नुपर्ने बाध्यता, त्यही बाध्यतामा पनि भगवानले दिएको यति ठुलो पीडा धैर्य धारण गर्ने शक्ति प्रदान होस् भन्दै हामी स्वर्गीय रानामगरलाई यसै भिडियो मार्फत हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ।
का याम
शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना प्रकट गर्दै श्री पशुपतिनाथले धैर्य धारण गर्ने शक्ति प्रदान होस् र यो दुखी परिवारलाई सम्भवतः देश विदेशबाट यी साना साना नानी बाबुहरूलाई यदि तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने कृपया यी बच्चाहरूको पढाइको निम्ति, भविष्यको निम्ति तपाईँले सहयोग पनि गर्न सक्नुहुन्छ। हामीले सुनेको, हामीले देखेको र हामीलाई बताए अनुसार परिवारको अवस्था निकै नाजुक छ। दुईवटा साना साना बच्चाहरू छन्, बा आमा बुढा हुनुहुन्छ र श्रीमती श्रीमान कुरेर बस्नुभएको थियो। अन्ततः श्रीमानले यो धरती छोडिसकेपछि विक्षिप्त भएको यो परिवारलाई यदि तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई इनबक्समा म्यासेज गर्नुहोला। हामी पीडितको, स्वयं पीडितकै खाता नम्बर, पीडितकै एड्रेस तपाईँलाई दिनेछौँ। सबैजनाले यो भिडियो सक्दो सेयर गरिदिनु होला र रानामगरको शव अबको केही दिनमै नेपाल आइपुग्ने हामीलाई मलेसियाबाटै सौगात विश्वकर्माले बताउनु भएको छ।
का याम।
फेरि पनि मगरलाई हार्दिक श्रद्धाञ्जली।
क्यामेरा का याम।
यो भिडियो सबैजनाले सेयर गरिदिनु होला। नमस्ते।